नमस्कार, म समीर। गिडियन प्रोडक्सन्सको कथा श्रृङ्खलाको यसपालिको बसाइमा कथाकार क्यामुना प्रधान कृत कथा फ्लाइओभरलाई राखिरहेको छु। हवस् त सुरु गरौँ है। बाहिर चुक घोप्टिएको जस्तो अन्धकार छ। मुसलधारे पानीले वातावरण अझ भयानक बनेको छ। टाढामा कता कता कुकुर भुकेको सुनिन्छ। रजनी आफ्ना दुई नानीहरूसित बिछौनामा ढल्किएकी छे, तर निन्द्रा उसको आँखाबाट कोसौँ टाढा छ। दुई छोराछोरी आशिष र अनुग्रह मस्त निधाएको छ। रजनीको मस्तिष्कमा विचारहरूको ज्वारभाटा चलिरहेछ लगातार। के गरौं र कसो गरौंको अन्यलतामा घरिघरि खिड्कीको पर्दा हटाएर बाहिर अन्धकारमा कुनी के निहाल्छे। रातको 11 बजेको छ। पल्लो कोठामा विशाल स्वास्नी र नानीहरूदेखि अलग भई सुतेको छ। जब जब रजनी र विशाल बीच कलह हुन्छ, विशाल अन्यत्र गएर सुत्ने गर्छ। उसको पहिलादेखिको आदत। रजनी र विशालले प्रेम विवाह गरेका हुन्, कहिले नछुट्ने बाचा गरेर। विवाह पूर्व रजनीको हरेक बात विशाललाई राम्रो लाग्थ्यो, तर विवाह पश्चात समयले कोल्टे फेर्यो। अहिले बातै पछि विशाल रजनीमा खोट देखाउँछ, दोष भेटाउँछ। स्वादिलो र रंगीन जीवन पनि समयको फेरोमा यसरी खल्लो र फिका पर्दो रहेछ कतिचोटि। विशाल विद्युत विभागमा एकाउन्टेन्टको काम गर्छ। आम्दानी एक प्रकारले राम्रै छ। रजनीले स्नातकसम्मको पढाइ पूरा गरे तापनि विशालले उसलाई नोकरी गर्न दिएन। अरू साथीहरूले झैँ नोकरी गर्ने, आफ्नो कमाईले घरमा सघाउ पुर्याउने ठूलो इच्छा थियो रजनीको, तर विशालको आदेशमा उसले घुँडा टेकी। यस्तै परिस्थितिमा ऊ दुई सन्तानकी आमा बनी। छोराछोरी र लोग्नेको खातिर उसले आफ्नो सपनालाई तिलाञ्जली दिई। विवाह भएको वर्ष दिन नपुग्दै विशालले आफ्नो वास्तविक रूप देखाउन थाल्यो। बात बातमा शङ्का गर्ने, नाकको टुप्पैमा रिस, अभिमानी, जिद्दी, स्वास्नीलाई खुट्टाको जुत्ता भन्दा बढी नसम्झने, आफ्नो भुल नदेख्ने जस्ता थुप्रा कमीहरू विशालमा रहेछ, जसलाई रजनीले चाहेर पनि सुधार्न सकिन। जब जब पनि सुधार्ने कोसिस गर्थे, घरमा कलह सुरु हुन्थ्यो। साथीभाइले रजनीको अवस्थादेखि सम्बन्ध विच्छेद गर्ने सल्लाह पनि नदिएको होइन, तर समयमा सुध्रन्छ होला भन्दै पर्खँदै ऊ दुई सन्तानकी आमा बनी। नानीहरूको भविष्य सम्झेर उसले सम्झौताको जीवन जिउन थाली। तर आजभन्दा भोलि, भोलिभन्दा पर्सि विशालको व्यवहारमा सुधार आउनको साटो स्थिति अझ बिग्रँदै गयो। अहिले आशिष 8 साल र अनुग्रह 6 सालको भयो। नानीहरू अब कुरा बुझ्ने भएको छ। नानीहरूको अघि रजनी परिस्थितिलाई सामान्य बनाउने कोसिस गर्छे, तर विशाललाई यो कुराले नानीहरूमा कस्तो असर पर्छ भन्ने कुराको फिक्री नै छैन। नानीहरूको अघि अपशब्द बोल्न मात्र होइन, तर रजनीलाई हात समेत उठाउने गरेको छ। विशाल घरभित्र पस्ने साथ नानीहरूमा डरको छाप स्पष्ट देखिन्छ। अचम्मको कुरो के छ भने विशाल घरदेखि बाहिर समाजको नजरमा एकदमै ठिक छ। प्राय सबैले उसलाई राम्रै भनेको सुनिन्छ, तर घरभित्र नानीहरूको निम्ति सफल बाबु ऊ बन्न सकेन, न त स्वास्नीको निम्ति एक मायालु लोग्ने। आफ्ना सारा इच्छालाई तिलाञ्जली दिएर वैवाहिक जीवनलाई बचाउने प्रयासमा आफै अमल अमल डुब्दै गरेको रजनीले थाहा गरी। आमा बाबुको रात दिनको कलहले नानीहरू असुरक्षित अनुभव गर्ने भएका छन्। यसो हुँदा बाल हृदयमा आघात पर्ने सम्भावनाले रजनी भित्र भित्रै पिरोलिन्छे। दुई चार दिन स्थिति साम्य भए जस्तो हुन्छ, फेरि त्यही प्रक्रिया उत्पन्न भइहाल्छ। आफू शिक्षित भएर पनि के गर्ने, नोकरी गर्ने मौका उसले पाइन। माइतमा गई गुनासो पोखाउँ भने आफै हेरेर गएको भनेर साथ दिने कोही छैन। ससुरालीले आफ्नै छोरोको पक्ष लिने हो, अर्घेलो त बुहारी नै हुन्छ। उडन्दताले सीमा नाङ्दा रजनीले सम्बन्ध विच्छेद गर्ने विचार पनि कतिचोटि लिएकी हो, तर सबैले नानीको भविष्य हेर्नुपर्छ, नानीहरूले दुःख पाउँछ, के गरी पाल्ने, फेरि लोग्नेबाट छुटिएकी स्त्रीको गाउँ समाजमा पनि कदर हुँदैन भन्ने परम्परावादी विचारले उसको सोचाइको पखेटा काटिदिएको थियो। हुन त विशालले न त जाँड रक्सी खान्छ, न त जुवा तासै खेल्छ, तर ऊ भित्र एउटा यस्तो दानवता छ जसले रजनीको अस्तित्वलाई छिया छिया पार्नमा कुनै कसर छोडेको छैन। स्वास्नीलाई खुट्टाको जुत्ता सम्झने मानसिकताको कारण ऊ घरको मालिक भएर जिउन चाह्यो।
चाह्यो
बाबु र पति ऊ कहिल्यै हुन सकेन।
सकेन।
त्यो रात ओछ्यानमा ढल्किएर रजनीले एउटा संकल्प गरी, मेरा नानीहरू बाबु साथमा हुँदा बरु असुरक्षित छन्।
छन्
म आफै पनि डर र त्रासमा जिउन बाध्य बनेकी छु।
बनेकी छु,
मानसिक मात्र नभएर शारीरिक यातना समेत भोगेर कति दिन सम्झौतामा जिउन सकिन्छ।
सकिन्छ छु
म पढेकी छु, प्राइभेट नोकरी गरेर भए पनि आफ्नो दुई नानीहरूको निर्वाह गर्न सक्छु भन्ने विचार त्यो रात उसको मनमा आयो।
विचार मनमा आयो।
अब उसले आफ्नो जिन्दगीको फ्लाईओभर आफै निर्माण गर्ने निर्णय गरी।
निर्णय गरी
विशाल उसको निम्ति बाध्यताको रोड क्रस थियो, जहाँ कुनै पनि समय दुर्घटना घट्न सक्थ्यो।
थियो सक्थ्यो
फ्लाईओभर नहुँदा रोड क्रस पार गर्नै पर्ने बाध्यताभित्र ऊ आँसुको घुट्का पिएर बाँचिरहेकी थिए।
थिए।
आज धेरै स्त्री जातिहरू फ्लाईओभर निर्माण गर्ने क्षमता र आत्मविश्वासको कमीको कारण चेप्टिएर, पेलिएर, दबिएर मात्र होइन, तर आत्महत्या समेत गर्न बाध्य बनेका छन्।
क्षमता कारण होइन,
आडम्बरी परम्परावादी सोच र दबावको कारण आज 21औं सदीमा पनि नारीहरूको यस्तो आवश्यकताको जिम्मेवार केही हदसम्म नारी स्वयं पनि हो जस्तो रजनीलाई लागिरह्यो।
लागिरह्यो।
कुनी किन यो निर्णय लिइसक्दा रजनीलाई एक प्रकारको ढुक्क अनुभव भयो। घडी हेर्दा बिहानीको 4 बज्नै लागेको रहेछ। निर्धक्क भएर होला ऊ भुसुक्क निदाई छ, नानीहरूलाई अङ्गालोमा बाँधेर। भोलिपल्ट बिहानी रजनी उठी, एउटा नयाँ सपना सजाएर, जहाँ आत्मसम्मान थियो र थियो उन्मुक्त आकाश।
उठी थियो
उसले दृढ संकल्प गरेकी छ त्यो जोखिमपूर्ण सडक पार नगर्ने, तर रहल जीवनको यात्रा आफैले निर्माण गरेको फ्लाईओभर हिँडेर पार तर्ने।
गरेकी छ नगर्ने तर्ने
विशालले सपनामा पनि सोचेको थिएन रजनीले उसको अहमलाई यसरी थप्पड हानेर निस्कन्छ भनेर।
थिएन। भनेर
दुई चार लुगाफाटा, सर्टिफिकेट र दुई नानी च्यापेर ऊ कहिले नफर्कने गरी हिँडी।
सर्टिफिकेट
विशाललाई एक शब्द पनि बोल्ने मौका नदिई। ढिलै भए पनि सठिक निर्णय लिएकोमा ऊ खुसी छे।
खुसी छे।
सम्बन्धमा मिठास, विश्वास र माया नै हराएपछि तितोपना, अविश्वास र घृणामा बाँच्नु भनेको एक प्रकारको आत्महत्या हो, जुन जघन्य अपराधलाई समयमै रोकथाम गर्न आज ऊ सफल बनेकी छे।
बनेकी छे।
टाढामा तीन आकृतिहरू दृढ संकल्प लिएर हातेमालो गर्दै भर्खरै निर्माण गरेको फ्लाइओभरमा हिँडिरहेका थिए, भविष्यको गन्तव्यतिर, निर्धक्क, निर्फिक्री।